वासीहरूलाई कसरी मैले शिक्षा प्रदान गर्न सक्छु भन्ने पहिलो क्वेसन मैले मलाई खडा गरेको छु। तसर्थ मैले मेरो फ्युचर आजै बताउनुभन्दा मैले केही गरेर देखाउनु छ। त्यो कारणले गर्दा म इन्टरनेसनल लेभलमा आफ्नो क्षमता, दक्षता हाम्रो कमलनगर जेसिसको देखाउनको लागि इफ मैले अब भर्खरै घोषित हुने अध्यक्षज्यूको प्लान अफ एक्सनमा रहेर मैले आफ्नो भिजन र मिसनलाई इम्प्लिमेन्ट गरेर म अवश्य पनि कमलनगर जेसिसको चाँडै नै अध्यक्ष पद हुँदै इन्टरनेसनल लेभलमा पनि कमलनगर जेसिसलाई, नेसनल लेभलमा पनि कमलनगर जेसिसलाई अगाडि बढाउन चाहन्छु। हस् त, धन्यवाद।
स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा। धन्यवाद प्रमुख निर्वाचन आयुक्तज्यू। त्यसै गरी आजको यसमा म कमलनगर जेसिस वर्ष 2024मा सदस्यता प्राप्त गरी 2025को लागि उपाध्यक्ष पदमा आज निर्वाचित हुन गइरहेको छु र हजुरहरू सम्पूर्णमा सर्वप्रथम त म नमस्कार न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार, जय जेसिस। र आजको यो जेसिसमा म कसरी यहाँसम्म आइपुगेँ भन्दा मैले सम्झिनै पर्ने आदरणीय सर नारायण सर, त्यसै गरी भूमिका म्याम, उहाँहरूले एकदमै मलाई प्रोत्साहन गर्दै यतिको मान्छे कमलनगर जेसिसमा चाहिन्छ भनेर मलाई अगाडि बढाउँदै जानुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब कमलनगर जेसिसमा म किन आइरहेको छु भन्दाखेरि युवा शक्ति एउटा यस्तो शक्ति हो जसले जुनै कार्य पनि गर्नको लागि ऊ सक्षम हुन्छ। जति पनि आजभन्दा अगाडिका कमलनगर जेसिसमा रहनुभएका पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूले एकदमै धेरै सहयोग गरेर यो जेसिसलाई अगाडि बढाइराख्नु भएको छ। अब हामीले पनि उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र म चाहिँ सुरेन्द्र स्मृति विद्यालयमा कोअर्डिनेटर तथा नेपाल मानव धर्म सेवा समिति युवा सङ्गठनको संयोजकको साथसाथमा ड्युटिभीको प्रस्तोता पनि रहेको कुरा जानकारी गराउँदछु। र कमलनगर जेसिसमा आएर हामीले युवाहरूले के गर्नुपर्छ भन्ने कुरा मलाई बोध भइरहेको छ र सबैजनाले पनि यति धेरै सपोर्ट गरिराख्नु भएको छ। यतिको मान्छे कमलनगर जेसिसमा चाहिन्छ भनेपछि एउटा उत्साह जागेको छ र अवश्य पनि म केही गर्नेछु भन्दै मलाई यो निर्वाचनमा विजय गराइदिनुको लागि सम्पूर्णमा अनुरोध गर्दै मेरो यो ककस यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, जय जेसिस।
लक्ष्य जति नै गाह्रो भए पनि एकजुट भएर अघि बढ्दा सजिलै हासिल गर्न सकिन्छ। धन्यवाद प्रमुख निर्वाचन आयुक्तज्यू। आदरणीय जेसिस वर्ष 2024का डाइनामिक लिडर जेसी देवीप्रसाद दाहालज्यू, प्रमुख अतिथिज्यू, पूर्व अध्यक्षज्यूहरू, सिनेटरज्यूहरू तथा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका जेसिस मनहरूमा म कमलनगर जेसिस वर्ष 2024की सदस्य साथै कमलनगर जेसिस 2025को लागि भिपी उम्मेदवारी जेसी दिजा घिमिरेको तर्फबाट स्वीकार होस् न्यानो अभिवादन। नमस्कार, जय जेसिस। म सर्वप्रथम त जेसिस यात्रामा जोडिनुको मुख्य कारण जेसी भूमिका चापागाई हुनुहुन्छ। साथै नारायण बस्नेत सरले पनि यहाँसम्म आइपुग्नको लागि धेरै नै मद्दत गर्नुभएको छ।
उहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। म जेसिस वर्ष 2025 को लागि भिपी पदमा उम्मेदवारी दिइरहँदाखेरि म आउने अध्यक्षज्यूको भिजन अनुसार काम गर्नेछु। मलाई दिनुभएको सम्पूर्ण जिम्मेवारीहरू सकुशल पुरा गर्ने कोसिस गर्नेछु। मलाई जुनै सेक्टरको काम, जुनै सेक्टरमा उहाँले यो चाहिँ गर्न सक्छौ भनेर दिनुहुन्छ, त्यसमा आफ्नो पुरै विवेक बुद्धिले भ्याएसम्म काम गरेर देखाउनेछु भन्दै मेरो ककस यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय जेसिस।
धन्यवाद निर्वाचन आयुक्तज्यू। म निर्वाचन आयुक्तज्यू मार्फत मेरो ककस सुरु गर्न गइरहेछु। कमलनगर जेसिस वर्ष 2024 को 10औं साधारण सभाका सभाध्यक्ष, कमलनगर जेसिस वर्ष 2024 का अध्यक्ष जेसी देवीप्रसाद दाहालज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष जेसी रिजु कार्कीज्यू, त्यसै गरी कमलनगर जेसिसका धरोहर पूर्व अध्यक्षज्यूहरू, कमलनगर जेसिसका आजीवन सदस्यज्यूहरू र कमलनगर जेसिस वर्ष 2024 का बोर्डका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, प्रतिस्पर्धी मित्रहरू र कमलनगर जेसिस 25 का लागि भिपीको उम्मेदवार ककस दिएर बस्नुभएका भिपीका क्यान्डिडेटज्यूहरू, अन्य पदका पदाधिकारीज्यूहरू, म कमलनगर जेसिस वर्ष 2025 को इबिपी यानि कार्यकारी उपाध्यक्षको पदको उम्मेदवार जेसी रोशन अधिकारीको तर्फबाट स्वीकार्नुहोस्। जेसिसमय न्यानो अभिवादन। मेरो ककस किन, मेरो उम्मेदवारी किन, म कमलनगर जेसिसमा किन भन्ने यति क्वेसनहरू हजुरमाझ आइरह्यो होला। हो, म त्यही रोशन अधिकारी हो। वर्ष 2022 मा कमलनगर जेसिसको संयोजक हुँदै गर्दा वर्ष उत्कृष्ट संयोजकको पनि मैले अवार्ड पाइसकेको थिएँ। त्यही अवार्डलाई हेरेर, त्यही उत्कृष्ट कामहरू हेरेर वर्ष 23 मा मलाई भिपीको क्यान्डिडेट, उपाध्यक्षको क्यान्डिडेटमा त उम्मेदवारी हुनुपर्छ भनेर मलाई हजुरहरूले नै मलाई यही स्टेजमा ककस भन्न लगाउनु भएको थियो। मैले त्यसमा पनि वर्ष 2023 को उत्कृष्ट कामहरू पनि गरेर, त्यसमा पनि वर्ष 23 का उत्कृष्ट कामहरू हेरेर त्यहाँका अध्यक्षज्यूले, वर्ष 23 का अध्यक्षज्यूले मलाई सम्मान गर्नुभएको थियो। हो, त्यो सम्मान हेरेर वर्ष 24 का अध्यक्ष जेसी डाइनामिक लिडर जेसी देवी प्रसाद दाहालज्यूले मलाई महासचिव जस्तो गरिमा पदमा मनोनयन गर्नुभएको थियो। हो, त्यही पद हेरेर अहिले कार्यकारिणी उपाध्यक्षमा रोशन अधिकारी आउनुपर्छ भनेर हजुरहरूको मार्गदर्शनलाई निहालेर र कमलनगर जेसिस वर्ष 25 का लागि उम्मेदवार, अध्यक्षको उम्मेदवार दिनुहुने पदका उम्मेदवारज्यूले दिँदै गर्दाखेरि म कमलनगर जेसिस वर्ष 25 मा आफ्नो कार्यलाई उत्कृष्ट रूपले पनि अगाडि लाने हजुरहरूमाझ प्रतिबद्धता गर्दछु। यहाँ मात्रै होइन, कमलनगर जेसिस वर्ष 25 मा मैले कार्यकारिणी दिँदै गर्दाखेरि 26, 27, 28, 29 हुँदै गर्दाखेरि मेरो उमेर यदि त्यहाँसम्म आएर अध्यक्ष मैले पद ग्रहण गरिसक्दा पनि यहाँहरूमा कार्यकारिणीको उपाध्यक्षको पद मैले ककस दिँदै गर्दाखेरि अहिले नै एउटा कुरा वाचन गर्न चाहन्छु। हो, म नेपाल जेसिसको अहिले सम्पन्न 51औं राष्ट्र महाधिवेशन सम्पन्न हुँदै गर्दा इटलीले गर्दै गर्दाखेरि मलाई त्यहाँ पनि भिपीको क्यान्डिडेट हुन मन लागेको छ। त्यो अवसर पनि मलाई कमलनगर जेसिसले आगामी दिनहरूमा पनि दिने गर्ने म हजुरहरूमा रिक्वेस्ट गर्दछु। त्यसै गरी योभन्दा अगाडिको साल वीरगञ्ज महाधिवेशनमा पनि मैले भाग लिँदै जाँदाखेरि त्यहाँनिर कमलनगर जेसिसको पहुँच कति हाइट छ भन्ने कुरा मलाई अरू अरूले त्यतिखेर मिडिया सेक्टरमा जेसी नारायण बस्नेतज्यू हुनुहुन्थ्यो, उहाँले मलाई ओहो तपाईँको अध्यक्षज्यूले त मलाई पनि इन्टरभ्यू लिनुभएको थियो, मलाई पनि इन्टरभ्यू लिनुभएको थियो भनेर धेरै अध्यक्षज्यूहरूले मलाई परिचय गराउनु भएको थियो। त्यसरी ओहो हाम्रो कमलनगर जेसिस त अझ उच्चमा रहेछ भनेर मैले थाहा पाएँ। त्यसरी नै अहिले हालै सम्पन्न भएको धुलाबारी जेसिसले गरेको एरिया ए कन्फरेन्समा पनि मैले भाग लिने मौका मिलेको थियो। त्यहाँनिर पनि कमलनगर जेसिसको हाइट देखियो। हो, त्यही हाइट देखेर अहिले कार्यकारिणीको उपाध्यक्षको पदमा मैले उम्मेदवारी दिँदै गर्दाखेरि पनि मैले अब कमलनगर जेसिसलाई यहाँ मात्रै होइन अझ माथि लानुपर्छ भन्ने पनि मैले सोचेको छु। त्यसै गरी कमलनगर जेसिसमा नयाँ सदस्य ज्यूहरूलाई कसरी गर्ने, कसरी ल्याउने भन्ने कुरा पनि खड्किरहेको थियो। हामीले निवेदन लेखे तापनि पछि फेरि हेरफेर गरेर के गर्ने भन्दाखेरि डिजिटलाइजेसन गर्नुपर्छ, यसलाई डिजिटल बनाउनुपर्छ भनेर मलाई कमलनगर जेसिसका पूर्व कार्यकारिणी उपाध्यक्ष जेसी महेश भण्डारीज्यूले मलाई एउटा गुगल फर्म क्रिएट गरेर त्यसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ भनेर सिकाउनु भएको थियो। त्यसलाई नै आधार मानेर हामीले अगाडि ल्याउँदाखेरि हामीलाई लगभग 16जना नयाँ सदस्यज्यूहरूले गुगल फर्म भरेर हामीलाई बुझाउनु भएको थियो। ओहो, डिजिटल युग भनेको यस्तो हुँदो रहेछ भनेर अहिले हालै सम्पन्न 10औं साधारण सभामा पनि मैले आफ्नो महासचिवको प्रतिवेदन पेस गरिसकेको थिएँ। त्यसमा पनि डिजिटल गर्नुपर्छ भनेर मैले क्युआर जेनेरेट गरेर अरूहरूमा मैले दिइसकेको छु। र यतिमा मलाई कमलनगर जेसिस वर्ष 25मा कार्यकारिणी उपाध्यक्षको मन र मत दिनुहोला भन्दै मेरो ककस यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय जेसिस।
निर्वाचन आयुक्तज्यूको अनुमतिले म अहिले भर्खरै इभिपीको लागि आफ्नो ककस प्रस्तुत गर्नुहुने जेसी रोशन अधिकारीज्यूलाई एउटा प्रश्न राख्न चाहन्छु। हुन त उहाँले यस ककसमा आफूले अहिलेसम्म गरेका सम्पूर्ण कार्यहरू, आफ्नो मेहनत प्रगति त यहाँ प्रस्तुत गरिसक्नु भएको छ र तपाईँलाई म वर्ष 2025 को लागि इभिपी निर्वाचित हुँदै गर्दा सर्वप्रथम तपाईँलाई म बधाई तथा शुभकामना ज्ञापन गर्न चाहन्छु र सर्टकटमा तपाईँले अब निर्वाचित अध्यक्षज्यूले दिने जम्मा चारवटा सेक्टरमध्ये एकजना इभिपीले दुईटा, अर्को इभिपीले दुईटा सेक्टर रोज्नुपर्ने हुन्छ। कुन सेक्टर अन्तर्गत रहेर काम गर्न तपाईँलाई इच्छा लागेको छ, प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद निर्वाचन आयुक्तज्यू। निर्वाचन आयुक्तज्यू मार्फत म जेसी हरि अधिकारी कार्यकारिणी उपाध्यक्षको पदमा पनि हुनुहुन्छ, उहाँको कैरीहरू रहेको छ, उहाँ कैरी मेटाउने प्रयास गर्दछु। हरिजीले सोध्नुभएको र मैले ककसमा पनि जोड्न खोज्दै थिएँ, मेरो समय ठ्याक्कै सकिएको थियो त्यतिखेर र उहाँले भन्नुभएको थियो उहाँ कुन सेक्टरमा धेरै तपाईँलाई मनपर्छ भनेर सोध्नु भएको थियो। मेरो सेक्टर भन्नाले पनि अध्यक्षज्यूको प्लान अफ एक्सन र अध्यक्षज्यूले त्यहाँनिर काम गर भन्नुभयो भने म त्यहाँनिर काम गर्ने वचन प्रतिबद्धता गर्दछु। तापनि म एउटा व्यवसाय भएकोले र इन्टरनेसनल र व्यावसायिक तरिकाले म त्यो सेक्टर रोज्न चाहन्छु। धन्यवाद।
आफ्ना घरकाको ख्याल राख्नु, आफू र आफ्ना घरकाको किन चासो लिनु बिना सिद्धि अर्काको, किन चासो लिनु बिना सिद्धि अर्काको। धन्यवाद निर्वाचन आयुक्तज्यू। कमलनगर जेसिसको यस ककस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका कमलनगर जेसिस वर्ष 2024का डाइनामिक लिडर जेसी देवी प्रसाद दाहालज्यू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, आजीवन सदस्यज्यूहरू, सिनेटरज्यूहरू, साथै सम्पूर्ण जेसिस मनहरूमा म कमलनगर जेसिस वर्ष 2025को इबिपी क्यान्डिडेट जेसी मनिषा कटाको तर्फबाट स्वीकार्नुहोस् जेसिसमय न्यानो नमस्कार। म यहाँ उभिँदै गर्दा म प्रवेश गरेदेखि हालसम्म मलाई साथ दिनुहुने, सहयोग दिनुहुने, प्रेरणा दिनुहुने सम्पूर्ण आदरणीय केदार दाई, हेम दाई, छत्रपति दाई, त्यसै गरी रिजु दाई, नारायण दाई, यसै वर्षका अध्यक्षज्यू सम्पूर्णप्रति कृतज्ञता। साथै 2021का बोर्डका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म सम्झन चाहन्छु र नमन गर्न चाहन्छु। मैले कमलनगर जेसिस प्रवेश गरेको वर्ष 2021 र 2022मा तालिम निर्देशकको भूमिका निर्वाह गर्ने अवसर पाएको थिएँ। तालिम निर्देशकको रूपमा मैले कार्य गरिरहँदा सोही वर्ष वीरगञ्ज जेसिसले होस्ट गरेको 49औं राष्ट्रिय महाधिवेशनबाट हामीले बेस्ट ट्रेनिङ इन्सेन्टिभ अवार्ड पनि पाउन सफल भएका थियौँ र सोही वर्ष वीरता लेडी जेसिसले आयोजना गरेको नेपाल एकाडेमीमा म कमलनगर जेसिसलाई प्रतिनिधित्व गरेर गइरहँदा 2 दिनको तालिम अवधिभरको बेस्ट डिसिप्लिन अवार्ड पनि लिएर आएको थिएँ भने 2022मै मैले आफ्नो शाखाबाट उत्कृष्ट संयोजकको रूपमा सम्मानित पनि भएको थिएँ र 2023मा भिपी भइरहँदा मैले कमलनगर जेसिसको प्रतिनिधित्व गर्दै विराटनगर जेसिसले होस्ट गरेको एरिया 1 कन्फरेन्समा ओरेटरी कम्पिटिसनमा एरिया फर्स्ट र बुटवल जेसिसमा वर्ल्ड वाइड सरी नेसनल लेभलमा थर्ड पोजिसनमा कमलनगर जेसिसलाई उभ्याउन सफल भएको थिएँ। र 2024मा जनसम्पर्क अधिकारी भएर कार्य गरिरहँदा पनि मैले आफ्नो विवेक र क्षमताले भ्याएसम्म मेरा अध्यक्षज्यूले दिनुभएको र चेन अफ कमान्डबाट आएको कमान्डलाई मैले फलो गरेर मैले कार्य सम्पादन गरिसकेको कुरा हजुरहरू सम्पूर्णले महसुस गरिसक्नु भएकै छ। र यसरी विभिन्न एचिभमेन्टहरू पाइरहँदा मैले आफू व्यक्तिलाई मात्र होइन, यो संस्थालाई र संस्थाको गरिमालाई अघि बढाउने कुरामा आएका अवसरहरू मैले ग्राब गरेको छु, अपर्च्युनिटिजहरू ग्राब गरेको छु र च्यालेन्जेसहरूबाट भागेको छैन। र अब आउँदो 2025मा मेरो उम्मेदवारी इबिपी क्यान्डिडेटको लागि रहेको छ। किन भन्दा यो वर्षभन्दा अगाडि मैले डाउन पोर्टफोलियोमा रहेर मभन्दा माथि पोर्टफोलियोमा रहनुभएका मेरा अग्रजहरूले दिनुभएको कमान्डलाई फलो गरेर कार्य गरिरहेको थिएँ र अब नेतृत्व लिने पालो र ह्युमन रिसोर्सेस मभन्दा तल रहनुहुने अथवा मेरो अन्डरमा रहनुहुने भिपीहरूलाई मोबिलाइजेसन गरेर आफ्नो नेतृत्वलाई थप निखारता ल्याउनका लागि पनि मेरो इबिपीमा उम्मेदवारी रहेको छ। र अब आउनुहुने अध्यक्षले उहाँको प्लान अफ एक्सन अन्तर्गत रहेर आफ्नो विवेक, बल, बुद्धि, क्षमता, तन, मन, धन र कर्मले भ्याएसम्म उहाँको यो वर्षलाई स्वर्णिम बनाउनका निमित्त म कार्य गर्ने प्रतिबद्धताका साथ यो ककस यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद निर्वाचन आयुक्तज्यू। कमलनगर जेसिसद्वारा आयोजित यस ककस कार्यक्रमका अध्यक्ष कमलनगर जेसिस वर्ष 2024 का डाइनामिक लिडर अध्यक्ष जेसी देवी प्रसाद दाहालज्यू, कमलनगर जेसिस वर्ष 2018 का अध्यक्ष तथा कमल गाउँपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष आदरणीय जेसी केदार कटवालज्यू, वर्ष 2020 का अध्यक्ष जेसी हेम दाहालज्यू, त्यसै गरी कमलनगर जेसिस वर्ष 2021 का अध्यक्ष जेसी छत्रपति खनाल गोपालज्यू, आजीवन सदस्य जेसी प्रेम सापकोटाज्यू, निवर्तमान अध्यक्ष जेसी रिजु कार्कीज्यू, त्यसै गरी कमलनगर जेसिस वर्ष 2024 का बोर्डका पदाधिकारीज्यूहरू, त्यसै गरी कमलनगर जेसिस यस वर्षलाई हाँक्नलाई आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुहुने मेरा अध्यक्षका उम्मेदवार मेरा आदरणीय दाजु जेसी देवराज भण्डारी महेशज्यू लगायत अन्य पदका उम्मेदवार मित्रहरू लगायत उपस्थित सम्पूर्ण जेसिस मनहरूमा म कमलनगर जेसिस वर्ष 2025 को लागि अध्यक्ष पदको उम्मेदवार जेसी भीम अधिकारी रात्रिकालीन जेसिसमय अभिवादन टक्र्याउन चाहन्छु। जय जेसिस। सर्वप्रथम जेसिस यात्रा सुरु गर्दै गर्दाखेरि मलाई यो अध्यक्षसम्मको लागि योग्य पुर्याउनु हुने संस्थापक अध्यक्षज्यू जेसी रूपनारायण नेउपानेज्यू लगायत वर्तमान अध्यक्षज्यूसम्म सम्पूर्ण अध्यक्षज्यूहरूलाई म नमन गर्न चाहन्छु। जेसिस यात्राको क्रममा वर्ष 2017मा सदस्य हुँदै वर्ष 2018मा उपाध्यक्ष, 19मा सचिव, 20मा कानुनी सल्लाहकार, 21मा कार्यकारिणी उपाध्यक्ष, 22मा महासचिव र 23 र 24मा सदस्य रहेर कमलनगर जेसिसलाई आफ्नो पदअनुसार योगदान गरेको यहाँहरूमाझ अवगत गराउन चाहन्छु। र विगतका वर्ष 3 वर्षसम्म अध्यक्षको लागि आफू योग्य हुँदै गर्दा पनि पूर्व अध्यक्षज्यूहरूको विशेष आग्रहलाई शिरोधार्य गर्दै म सहमति र सहकार्य र एकता नै जेसिसको ब्युटी हो भनेर बस्दै आएको पनि यहाँहरूमाझ अवगत गराउन चाहन्छु। र मैले कमलनगर जेसिस यस वर्षलाई हाँक्दै गर्दाखेरि आफ्नो प्लान एक्सनमा के के राखेको छु त्यो कुरालाई पनि म यहाँहरूमाझ संक्षिप्तमा राख्न चाहन्छु। मैले यस वर्ष हाम्रो कमलनगर जेसिसको अगाडिको वर्षहरूमा हामीले एउटा न्यूनतम क्यालेन्डरहरू बनाएका छौँ। पूर्व अध्यक्षज्यूहरूसँग म काम गर्दै गर्दा मलाई थाहा छ कमलनगर जेसिसले न्यूनतम के के कार्यक्रम गर्नुपर्छ। एक दुईवटा म जस्तो हाम्रो होली मिलनका कार्यक्रमहरू छ, क्यालेन्डरका कार्यक्रमहरू छन्, विभिन्न दिवस मनाउने कार्यक्रमहरू छन्, सप्ताहका कुराहरू छन्। यी सबै मेरो वर्षमा यी सम्पूर्ण कार्यक्रमहरूलाई म सम्पन्न गर्नेछु र यो प्लान अफ चाहिँ म पूर्व अध्यक्षज्यूहरू र मेरा बोर्डका पदाधिकारीज्यूहरूसँग बसेर त्यसलाई बनाएर चाहिँ त्यसलाई पूर्णता दिनेछु। त्यतिले मात्रै पुग्दैन। हाम्रो कमलनगर जेसिसमा यो वर्ष अरू दुई तिनवटा कामहरू हामीले विशेष रूपमा सम्पन्न पनि गर्नुपर्नेछ। कमलनगर जेसिसको गौरवको विषय एउटा भवन जुन म कार्यकारिणी उपाध्यक्ष हुँदै गर्दाखेरि र मेरो तत्कालीन अध्यक्ष आदरणीय जेसिआई सिनेटर छत्रपति खनालज्यूको अग्रतामा, उहाँको अग्रसरतामा हामीले जग्गा प्राप्त गरेका थियौँ र म यहाँबाट हाम्रो जग्गादाता आजीवन सदस्य लेखनाथ खतिवडाज्यूप्रति पनि नमन व्यक्त गर्न चाहन्छु र हामीले गौरवपूर्वक त्यसपछिका अध्यक्षज्यूहरूले एक एक इँटा थप्दै आज हामीहरूले एउटा भवन निर्माण गर्न सकेका छौँ र त्यो भवनमै हाम्रो पदस्थापन कार्यक्रम पनि हुने वर्तमान अध्यक्षज्यूले हामीलाई जानकारी गराइसक्नु भएको छ र त्यो भवनमा आन्तरिक इन्टेरियरका केही कुराहरू छन् र म त्यो भवनलाई आन्तरिक अति आवश्यक कुराहरू चाहिँ पुरा गरेर पूर्ण रूपले आफ्नो वर्षमा चाहिँ सञ्चालनमा ल्याउने पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यसै गरी पूर्व अध्यक्षज्यूहरूसँगको यो अध्यक्ष उम्मेदवारी प्रक्रियामै बस्दै गर्दाखेरि हामीले अब कमलनगर जेसिस आज 10 वर्ष पुरा भइसकेको छ। हामीले पनि राष्ट्रिय स्तरका कार्यक्रमहरू गर्नुपर्छ भन्ने सल्लाह बमोजिम हामीले क्षेत्रको सम्मेलन चाहिँ बिडिङ गरेर हामीले ल्याउनुपर्छ भन्ने अठोट लिएका छौँ। म पनि स्वयं त्यसमा उपस्थित छु र क्षेत्रको सम्मेलन ल्याउने कुरामा म सम्पूर्ण तौरले लाग्ने पनि यहाँहरूमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र त्यसको लागि सम्पूर्ण मेरा बोर्डका पदाधिकारीज्यूहरू र पूर्व अध्यक्षज्यूहरूको साथ र सहयोग आजीवन सदस्यज्यूहरूको अपेक्षा पनि राखेको छु। र विशेष गरी हाम्रो कमलनगर जेसिस भन्दा जेसिस भनेको एउटा तालिमको विश्वविद्यालय हो। यहाँ नेतृत्व र व्यक्तित्वको विकास गर्ने हो र हाम्रो बोर्डमा आउनुहुने पदाधिकारीज्यूहरूलाई नेतृत्व र व्यक्तित्व सम्बन्धी म अधिकतमभन्दा अधिकतम तालिमहरू सञ्चालन गरेर उहाँहरूलाई सक्षम बनाउने प्रयत्न गर्नेछु। तालिमको कुरामा कुनै पनि कमी हुने छैन। मेरा बोर्डका पदाधिकारीहरूले यो तालिम चाहियो भनिसक्दा म त्यो तालिमहरू सञ्चालन गर्नेछु। त्यसै गरी हामी तालिम त त्यो कुराले हामीमा
धन्यवाद प्रमुख निर्वाचन आयुक्तज्यू। निर्वाचन आयुक्तज्यूको अनुमतिले म भर्खरै मात्रै अध्यक्षको ककस प्रस्तुत गर्नुहुने कमलनगर जेसिस वर्ष 2025 का लागि अध्यक्षका उम्मेद्वार जेसी भीम अधिकारीज्यूलाई एउटा जिज्ञासा राख्न चाहन्छु। तपाईँ कमलनगर जेसिसको 2017देखि सदस्यका रूपमा आबद्ध हुनुहुँदो रहेछ। सम्भवतः तपाईँ यहाँ मध्येकै पुरानै पदाधिकारीज्यूहरूमा पर्नुहुँदो रहेछ। र अहिले भनाइ र गराइमा त केही फरक त परि नै हाल्छ, त्यही पनि अहिलेको यो लोकल शाखादेखि नेसनलसम्मको यो जेसिस अभियानमा केही युवाहरू, केही त के धेरै युवाहरू विदेश पलायन पनि हुनुभएको छ। र यस सन्दर्भमा यो कमलनगर जेसिसको गरिमा सँगसँगै यहाँ आबद्ध हुने सदस्य त्यसै गरी पदाधिकारीज्यूहरूलाई जेसिसमै लाग्नको लागि के कस्ता पहलहरू गर्नुहुनेछ, त्यसै गरी कमलनगर जेसिसको यो निर्माणाधीन अवस्थामा रहेको भवन सम्बन्धी तपाईँ अध्यक्ष हुँदै गर्दा वर्ष 2025मा तपाईँ त्यसलाई कसरी पुरा गराउने योजना राख्नुभएको छ र समग्र कमलनगर जेसिसको वर्ष 2025लाई सार्थक तुल्याउनको लागि तपाईँले ककस के भन्छ टाइम अवधिभर राख्न पनि समय पुगेन र त्यसमा केही वर्ष 2025लाई उत्कृष्ट बनाउने केही पोइन्टहरू छन् भने त्यो पनि प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
निर्वाचन आयुक्तज्यू मार्फत प्रश्नको लागि हाम्रो हालका बोर्डका कार्यकारिणी उपाध्यक्ष जेसी हरि अधिकारीज्यू, धन्यवाद दिँदै म उहाँहरूको जिज्ञासालाई चाहिँ एकमुष्ट रूपले सम्बोधन गर्न चाहन्छु। जेसी रोशन अधिकारीज्यूले सोध्नुभएछ तपाईँको थिम के हुनेछ भन्नुभयो। उहाँले मैले जनौ घन्टी बजेकै थाहा पाइनँ, त्यसको लागि शरीर राख्न पनि पाइनँ र अवसर प्रदान गर्नुभएकोमा फेरि पनि उहाँलाई धन्यवाद दिँदै मेरो चाहिँ युनिटी फर ग्रोथ हुनेछ, किनभने हामी एकतामा बाँधिँदा मात्रै हामी ग्रोथ हुने रहेछ भन्ने महसुसका साथ हाम्रो थिम चाहिँ युनिटी फर ग्रोथ हुनेछ यो वर्षको। र एकताले मात्रै कमलनगर जेसिसको पनि समृद्धि हुन्छ र हामी सबैको पनि एउटा समृद्धि हुन्छ, हामीले बोकेको सपना पुरा हुन सक्छ भन्ने आत्मसात गर्दै एकता नै हाम्रो मूल मन्त्र भएकोले गर्दाखेरि मैले युनिटी फर ग्रोथलाई चाहिँ आफ्नो थिममा राखेको छु। तालिमका विषय उठाउनु भएको छ। मैले चाहिँ तालिमलाई दुई तरिकाले जोड्न यो वर्षमा खोजिरहेको छु। एउटा तपाईँहरू जो पदाधिकारी हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूको वृद्धि विकास, व्यक्तित्व विकास, नेतृत्व विकासको लागि कमलनगर जेसिसले एउटा तालिम सञ्चालन गर्छ भने अर्को तालिम चाहिँ हामीसँगै पदाधिकारीज्यूहरू पनि कुनै न कुनै क्षेत्रमा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई पनि ट्रेनर बनाएर समाजमा चाहिँ प्रस्तुत गरेर उहाँहरूको व्यावसायिक वृद्धि गर्न पनि मद्दत पुग्ने गरी उहाँहरूको प्रतिभा पनि समाजमा पुग्नेछ र त्यसले उहाँहरूको व्यावसायिक इन्कमलाई पनि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। र अर्को कुरा, नयाँ छौँ हामी, कसरी लानुहुन्छ भन्ने जिज्ञासा राख्नुभएको छ। हेर्नु, जेसिसमा प्रवेश सबै नयाँ हो, म पनि 17-18तिर नयाँ थिएँ, यहाँ अघि तालिमको विश्वविद्यालय हो, सिक्दै जाने हो होइन। कुनै न कुनै क्षेत्रमा जेसिसमा नयाँ हुन्छ। अघि मैले भन्छ जेसिसले दिने तालिम कस्तो कस्तो राख्नुहुन्छ भन्दाखेरि जेसिसले चाहिँ नेतृत्व र व्यक्तित्वको विकास गर्ने तालिम राख्ने हो र के के तालिम राख्नुहुन्छ भनेर पनि हाम्रो हरि अधिकारीज्यूले राख्नु भएको थियो होइन। मैले सबैभन्दा हाम्रो ब्युटी पार्लिमेन्ट्री मिटिङ प्रोसिड्युर हो, म तत्कालै यहाँबाट निर्वाचित वा सर्वसम्मत भए पछाडि पार्लिमेन्ट्री मिटिङ प्रोसिड्युर राख्नेछु र बिजनेस एक्सचेन्ज हामीहरू बिच पनि कसले के के व्यवसायहरू गर्छौँ भन्ने, हामी कुन क्षेत्रमा छौँ भन्ने कुरा प्रोपरली हामीहरू माझ पनि थाहा छैन र एउटा आफ्नो बिजनेस सेयरिङ अथवा बिजनेस एक्सचेन्जको तालिमलाई पनि अगाडि बढाउनेछु। त्यसै गरी माइनर लेखनका उद्घोषण लगायतका तालिमहरू पनि सञ्चालन गर्ने म जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
एउटा बालक जोसँग उसको भविष्य छ, कुनै अनुभव छैन। एउटा बालक जोसँग उसको अथाह भविष्य छ, कुनै अनुभव छैन। एउटा वृद्ध जोसँग अनुभव अथाह छ तर उसको भविष्य छैन। अनुभव पनि लिएर भविष्य पनि साथमा लिएर आएको एउटा युवा, त्यो युवा जो आज जेसिस मार्फत समाजलाई परिवर्तन गर्छु भनेर अगाडि उभिएको छ र कमलनगर जेसिसलाई 2025मा नेतृत्व लिनको लागि आफ्नो प्रस्तुतिकरण अगाडि बढाउन गइरहेको छ। स्वीकार्नुहोस्, कमलनगर जेसिस वर्ष 2025को अध्यक्षको उम्मेदवार जेसी देवराज भण्डारी महेशको यो रात्रिकालीन विशेष माया नमस्कार। आदरणीय प्रमुख निर्वाचन आयुक्तजी, कमलनगर जेसिस वर्ष 2024का डाइनामिक लिडरज्यू, कमलनगर जेसिसका संस्थापक अध्यक्षज्यू, कमलनगर जेसिसलाई विभिन्न कालखण्डमा आफ्नो सफल नेतृत्व गरेर यो अवस्थामा पुर्याउनु हुने पूर्व अध्यक्षज्यूहरू, कमलनगर जेसिसका सिनेटरज्यूहरू, अहिलेसम्म वर्ष 2024का बोर्डका साथीहरू र 2025लाई अब हामी हाँक्छौँ भनेर तयार भएर आउनुभएका आफ्नो ककस प्रस्तुति दिइसक्नुभएका सम्पूर्ण बोर्ड पदाधिकारी साथीहरू तथा मभन्दा अगाडि म जस्तै गरेर कमलनगर जेसिस 2025लाई हाँस्छु भनेर आफ्नो ककस प्रस्तुति दिएर यहाँ दिइसक्नुभएका मेरो भाइ भीम अधिकारीज्यू सम्पूर्णलाई म पुनः एकपटक हार्दिक जेसिसमय अभिवादन टक्र्याउन चाहन्छु। जेसिसको यात्रा 2018मा संयोजकबाट थालेको मेरो जेसिसको यात्रा सायद 8 वर्ष पुरा गरिसकेछ। विभिन्न कालखण्डहरूमा संयोजक, उपाध्यक्ष, महासचिव, कार्यकारी उपाध्यक्ष र सदस्यको रूपमा मैले आफ्नो भूमिका निर्वाह गर्दै आएँ र ती कार्यकालहरूमा तत्कालीन समयका मलाई जसले लिड गर्नुभएको अध्यक्षज्यू, उहाँहरूलाई सफल बनाउन आफ्नो तह र तब्काबाट मैले भ्याएसम्मका सम्पूर्ण गतिविधिहरू र सम्पूर्ण कार्यक्रमहरूमा उच्च साथ र सहयोग दिँदै आज अध्यक्षको रूपमा आफूलाई तपाईँहरूमा प्रस्तुत गरिरहेको छु। वर्ष 2025 कमलनगर जेसिसको लागि स्वर्णिम वर्ष हुनुपर्नेछ र हामीले अब केही न केही बेटरमेन्ट गर्नै पर्नेछ र म 2025मा मुभ फरवर्ड फर बेटरमेन्ट भन्ने आफ्नो मूल थिम लिएर तपाईँहरूसँग आफ्नो मत र मन माग्न यहाँ आएको छु र 2025लाई नेतृत्व गरेर अगाडि जान्छु भनेर तपाईँहरूमा आफ्नो भनाइ राख्दैछु। जेसिस अभियानमा हिँड्दै गर्दाखेरि जेसिसका विभिन्न तालिम, सेमिनार गोष्ठीहरूमा मैले सफलतापूर्वक सहभागिता पनि गरेको छु। वर्ष 2023मा नेपाल जेसिसको नेपाल एकाडेमीमा पनि कमलनगर जेसिसबाट मैले आफूलाई प्रस्तुत गर्न पाएँ, सफलतापूर्वक उक्त तालिम हासिल गरेर लिएर आएँ। अब उक्त तालिम सँगसँगै अब कमलनगर जेसिसमा खड्कीको समस्या भनेको हाम्रो बेसमेन्ट हो, तलको मेम्बर हो। हाम्रोमा सदस्य आउने तर एक वर्षपछि ड्रप आउट भएर जाने एउटा समस्या रहेको छ। अब यो वर्षमा हामीले क्वालिटी मेम्बर्स, हामी क्वान्टिटी भन्दा क्वालिटी मेम्बर्सलाई अगाडि बढाउनु पर्ने हाम्रो चुनौती र दायित्व उभिरहेको छ र उक्त चुनौती र दायित्वलाई स्वीकार गरेर त्यो क्वालिटी मेम्बरलाई अगाडि बढाउँछु र 2025 कमलनगर जेसिसको एउटा फाउन्डेसन तयार गर्छु भनेर म तपाईँहरूमा प्रस्तुत भएको छु। वर्ष 2021सम्म महासचिव हुँदै गर्दाखेरि त्यतिखेरका मेरा अध्यक्ष आदरणीय व्यक्तित्व जेसिआई सिनियर छत्रपति खनाल अग्रभागमा हुनुहुन्छ। उहाँले कमलनगर जेसिसको अब भवन बनाउनु पर्छ भनेर सपना देखेर जग्गा प्राप्त गर्नुभयो। मलाई अहिले पनि याद छ, त्यो पुसको हामी हुस्सुको समयमा शिलान्यास गर्दै गर्दाखेरि यो भवन बनाउनुपर्छ भनेर यो भवन अब हामी बनाउने भनेर कार्यक्रम सञ्चालन म गर्दै थिएँ र मलाई त्यतिखेर पनि लागेको थियो सायद मेरो पालासम्म कुर्नु नपर्ला, त्योभन्दा अगाडि भवनको उद्घाटन भइसक्छ भनेर। नियति परिस्थिति परिबन्धले 2025मै म आफू त्यतिखेर भवन बनाउनुपर्छ भनेर कार्यक्रम सञ्चालन गर्दै गर्दै व्यक्ति आज त्यो भवन उद्घाटन गर्ने गराउने ठाउँसम्म आइपुगेको छु। आश छ यो कार्यकालमा कमलनगर भवन, कमलनगर जेसिसको जुन भित्र इन्टरनल रूपमा बाँकी रहेको भवनको आन्तरिक सागसज्जाको कुरा छ, त्यसलाई पुरा गरेर भवन निर्माण म आफ्नै कार्यकालमा चाहिँ त्यसलाई उद्घाटन गराउन सफल हुनेछु भन्ने मैले विश्वास लिएको छु। 2025लाई मैले नेतृत्व गर्दै गर्दा 2025मा के गर्ने त भन्ने प्रश्न पनि तपाईँहरूसँग रहन सक्छ। 2025 सबैभन्दा पहिला मैले अगाडि पनि भनेको छु, अहिले पनि भनेको छु, हामी तिनवटा कुरामा ध्यान दिनेछौँ। एउटा तालिम सदस्यको, दोस्रो तालिम, तेस्रो तालिम। किनभने हामीले सदस्यलाई जेसिस बुझाउन सकेनौँ र सदस्यलाई जेसिसमा राख्न सकेनौँ। अब हामीले बन्ने सदस्यलाई विभिन्न तालिमहरूको माध्यमबाट जेसिसमा हामी कनेक्ट गरेर लिएर जानेछौँ। हामीसँग अहिले प्रमुख निर्वाचन आयुक्तको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ आदरणीय नारायण सिंह, नेपाल जेसिसको डिस्ट्रिक्ट एन्टर ग्रेजुएट हुनुहुन्छ उहाँ। यो यति राम्रो सम्पत्ति हामीले पाएका छौँ कमलनगर जेसिसले। अब यो सम्पत्तिको उचित हामीले परिचालन गर्ने बेला आएको छ, जुन परिचालन हामी कमलनगर जेसिसको बेटरमेन्टको लागि गर्नेछौँ र उहाँ र अन्य विभिन्न तालिमहरू जेसिसको ब्युटी पार्लियामेन्ट्री प्रोसिजर, संसदीय बैठक प्रणाली भन्छौँ हामी, रोबर्ट्स रुल्स अफ अर्डर अनुसार चल्छ यो। अब हामी तपाईँहरू हामी सबैले सिक्नु छ। हामीले यो प्रणाली अनुसार बैठक गऱ्यौँ भने छिटो समयमा धेरै विषयमा हामी छलफल गरेर उचित निर्णयमा पुग्छौँ। सदस्यले जेसिसमा लागिसकेपछि के पाउने भन्ने प्रश्न पनि हुन्छ। तपाईँले आफ्नो व्यक्तित्व र आफ्नो नेतृत्वको क्षमता यहाँबाट विकास गरेर समाजमा स्थापित हुने हो। जेसिसले तपाईँलाई दिने भनेको तपाईँको व्यक्तित्व र नेतृत्वको विकास हुने हो, जुन तपाईँको भोलि गएर यो समाजमा जेसिसले उत्पादन गरेका सदस्यले गरेको कामबाट समाजमा पर्ने इम्प्याक्टले तपाईँ जेसिस भएको कि नभएको भन्ने कुरालाई दर्शाउँछ। सायद जनाउ भन्ने बजिसकेको छ, मसँग 1-2 मिनटको मात्र समय छ। नेतृत्व लिने क्रममा कमलनगर जेसिस 2025 को नेतृत्व लिने क्रममा लामो समयदेखि मेरो सहकर्मी, मेरो भाइ, मेरो प्यारो मनको भाइ म त्यही भन्छु, भीम अधिकारी र म अहिलेसम्म हामी दुईजना अध्यक्षको दौरानमा छौँ, अध्यक्षको नेतृत्व लिने तयारीमा छौँ। हामी सबैलाई थाहा छ हामी दुईजना अध्यक्ष हुन सक्दैनौँ, हामी एकजना मात्र अध्यक्ष हुन्छौँ। यो हामी कसैले चाहेर पनि दुईजना अध्यक्ष बन्न पनि सक्दैन, किनभने हामी व्यक्तिको होइन विधिको शासनमा विश्वास गर्छौँ। जेसिसको मूल मन्त्र हामी छातीमा हात राखेर हामी चाहिँ व्यक्तिको होइन, हामी विधिको शासन, हामी विधिको शासनलाई अवलम्बन गर्ने हो। अब हामी दुईजनै अध्यक्ष हुन्छौँ भनेर हामी त्यो विधिको शासनलाई उल्लङ्घन गर्न पनि सक्दैनौँ। हाम्रो मूल मर्म पनि छ सहकार्य, एकता, सहमति र भाइचारा। प्रतिस्पर्धामा हामी सँगै थियौँ, अहिलेसम्म हामी प्रतिस्पर्धामा छौँ। भोलि जो निर्वाचित भएर गए पनि हामीभित्र सहमति, सहकार्य, एकता र भाइचारा सदैव रहनेछ। यो जेसिसले सिकाएको यही हो अहिलेसम्म। हामी रेसमा अगाडि र पछाडि जो परे पनि त्योबाट हामी बाहिर हुने छैनौँ भन्दै कमलनगर जेसिस 2025 को लागि अहिलेसम्म कायम रहेको मेरो जुन अध्यक्षको उम्मेदवारी रहेको छ, मैले ब्रेक थ्रु गर्ने बेला पनि आएको छ। मेरो प्यारो भाइ, मभन्दा जेसिसमा एक वर्ष अगाडिदेखिको सदस्य भीम अधिकारी, उसलाई वर्ष 2025 को अध्यक्षमा समर्थन सहयोग गर्दै म आफ्नो उम्मेदवारीलाई, मेरो उम्मेदवारीलाई म पुनः पनि तपाईँहरूसँग आउने छु। योभन्दा पछाडि पनि अग्रज, हाम्रो जेसिसको अग्रज अध्यक्षज्यूहरूसँग यो विषयमा धेरै लामो हाम्रो सल्लाह भएको छ। कमल नगर जेसिसको नेतृत्वमा एक दिन देवराज भुसारी महेश पुनः आउने नै छ। यो प्रतिबद्धता जनाउँदै वर्ष 2025 को लागि मेरो प्यारो भाइलाई हार्दिक बधाई दिँदै र वर्ष 2025 उत्कृष्ट उहाँले बनाउनुहुन्छ र उहाँले उत्कृष्ट बनाउने क्रममा कुर्सीमा बसेर उहाँले जेसिसलाई लिड गर्नुहुनेछ। कुर्सीभन्दा बाहिर बसेर म पनि उहाँलाई सँगै, मैले अघि भने हाम्रो भाइचाराको सम्बन्ध छ, त्यसो सँगै लिड गरेर अगाडि जानेछु। त्यो अवसर उहाँले मलाई प्रदान गर्नुहुनेछ भन्दै मेरो अहिलेसम्मको अध्यक्षको जो उम्मेदवारी रहेको थियो, यही मेरो ककस मार्फत मेरो उम्मेदवारी फिर्ता रहेको कुरा सम्पूर्ण निर्वाचन मण्डलीका सम्पूर्ण प्रमुख निर्वाचन आयुक्त लगायत सम्पूर्ण कमलनगरको सम्पूर्ण तर्फ यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै मलाई अध्यक्षमा देख्न चाहनुहुने जुन शुभेच्छुक मनहरू हुनुहुन्थ्यो उहाँहरूप्रति पुनः नमन व्यक्त गर्दै तपाईँहरूको आकाङ्क्षा, तपाईँहरूको चाहनालाई म मार्ने छुइनँ, म पुनः त्यो ठाउँमा आउनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भाइ भीम अधिकारीलाई बधाई दिँदै मेरो ककस यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय जेसिस।